नमस्कार साथीहरू, मैले केही महिना अघि नेपालको सातै प्रदेशको बारेमा चर्चा गर्दै भिडियो बनाएको थिएँ। तिनै भिडियोहरूमा मैले सबै प्रदेशको बारेमा चर्चा गर्दा ती प्रदेशले बेहोरेको समस्याको बारेमा कमै मात्र चर्चा गरेको थिएँ। साथीहरू, तपाईहरूमध्ये धेरैले पनि ती प्रदेशले बेहोरेको समस्याको बारेमा चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा प्रदेश नम्बर १ ले बेहोरेको केही समस्याको चर्चा गरौँ। साथीहरू, प्रदेश नम्बर १ नेपालको सबैभन्दा पूर्वमा रहेको प्रदेश हो। यस प्रदेशको विस्तृत विवरण र रोचक तथ्यको बारेमा मैले धेरै अगाडि नै भिडियो बनाइसकेको छु। त्यसैले अब चर्चा गरौँ यस प्रदेशले बेहोरेको समस्याहरूको। यस प्रदेशको सबैभन्दा ठुलो समस्या हो बाढी। यस प्रदेशमा हरेक वर्ष वर्षायामको बेलामा बाढी पहिरो आउने गरेको छ। प्रदेश नम्बर १ मा हिमाल, पहाड र तराई तिनै क्षेत्र भएको कारणले यहाँ हिमालमा हिमस्खलन, पहाडमा पहिरो र तराईमा बाढी आउने गरेको छ। बाढी पहिरोको कारण यहाँ वर्षेनी सयौं मानिसको ज्यान जान्छ, लाखौं विस्थापित हुन्छन् भने करोडौं जनधनको क्षति हुने गरेको छ। यस प्रदेशमा यति धेरै बाढी आउनुको मुख्य कारण कोशी नदी प्रणाली हो। नेपालको सबैभन्दा ठुलो नदी यसै प्रदेशमा रहेको छ। कोशी नदीका सहायक नदीहरू यस प्रदेशभरि फैलिएका छन्। यसैगरी बागमती प्रदेशमा पनि कोशी नदीको धेरै सहायक नदी रहेका छन्। कोशी नदीले पहाडमा मात्र नभएर तराईमा पनि धेरै क्षति गर्ने गरेको छ। तराईमा यो नदीले हरेक वर्ष उग्र रूप लिन्छ। साथीहरू, यस नदीले गर्दा तराईमा हरेक वर्ष डुबान हुने गरेको छ। यसबाहेक पनि प्रदेश नम्बर १ मा मेची, कन्काई, चिसाङ र बुढी खोला जस्ता धेरै ठुला खोलाहरू रहेका छन्। यस्तो खालको बाढी र पहिरोबाट जोगिन फ्लड वार्निङ सिस्टमको स्थापना गर्न आवश्यक देखिन्छ। यसैगरी खोलाको छेउछाउमा वृक्षारोपण गर्न र तटबन्ध लगाउन पनि जरुरी नै देखिन्छ। साथीहरू, यसैगरी प्रदेश नम्बर १ को अर्को ठुलो समस्या हो पर्यटन प्रवर्धन गर्न नसक्नु। प्रदेश नम्बर १ मा विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा, विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो शिखर कञ्चनजङ्घा, विश्वको चौथो र नेपालको तेस्रो अग्लो शिखर लोत्से, विश्वको पाँचौं अग्लो र नेपालको चौथो अग्लो शिखर मकालु, विश्वको छैटौं र नेपालको पाँचौं अग्लो शिखर चोयु पनि रहेका छन्। यसै कारणले प्रदेश नम्बर १ को पर्यटन प्रवर्धन गर्न सकिन्छ। प्रदेश नम्बर १ को हिमालय भ्रमण गर्न धेरै मानिस आउने भए पनि यस प्रदेशको अरू क्षेत्रमा भने पर्यटकको कमी देखिन्छ। यस प्रदेशमै रहेको कञ्चनजङ्घामा पनि पर्यटकको कमी देखिएको छ। यस प्रदेशमा पाथिभरा, अर्जुनधारा, सतासी धाम जस्ता धेरै धार्मिक गन्तव्य पनि रहेका छन्। त्यसैले नेपाल तथा भारतबाट तीर्थयात्रीको पनि ध्यान आकर्षण गर्न सकिन्छ। यस प्रदेशको पर्यटन फस्टाएको ठाउँमा भने धेरै फोहोर रहेको छ। हिमालयमा धेरै नै फोहोर रहेको छ, जसले गर्दा पर्यटकको मन बदलिन सक्छ। त्यसैले सरकारले यहाँ फोहोर गर्न नदिन कडा कदम चाल्नुपर्ने देखिन्छ। यसैगरी यस प्रदेशको अर्को ठुलो समस्या हो उद्योगहरू र कामदारहरूको अभाव। यस प्रदेशको राजधानी विराटनगर र त्यस छेउछाउको भागमा धेरै उद्योग भए पनि बाँकी भागमा भने धेरै कम उद्योग रहेका छन्। यस प्रदेशका धेरै मानिसहरू काम गर्नका लागि विदेश जाने भएको कारणले पनि यहाँ कामदारहरूको कमी रहेको छ। हाल यस प्रदेशका धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यस प्रदेशको अर्को समस्या हो जलविद्युत उत्पादन गर्न नसक्नु। साथीहरू, प्रदेश नम्बर १ मा नेपालको सबैभन्दा ठुलो नदी कोशी भए पनि जलविद्युत उत्पादन गर्न भने सकिएको छैन। नेपालको 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ, जसमा यस प्रदेशले एक्लै 34% बिजुली उत्पादन गर्न सक्छ। प्रदेश नम्बर १ को सबैभन्दा ठुलो जलविद्युत आयोजना अरुण तेस्रो हो, जुन निर्माण हुने क्रममा रहेको छ। 900 मेगावाटको यस आयोजनाबाट नेपालले मात्र 198 मेगावाट बिजुली सित्तैमा पाउनेछ। यो आयोजना भारतकै स्वामित्वमा हुनेछ। हाल निर्माण सम्पन्न भएको यस प्रदेशको सबैभन्दा ठुलो जलविद्युत आयोजना माई खोला जलविद्युत आयोजना हो। यस जलविद्युत आयोजनाले पनि केवल 22 मेगावाट बिजुली उत्पादन गर्छ। यहाँ अब छिट्टै 350 मेगावाटको दुधकोशी 2, 155 मेगावाटको सुपर तमोर, 415 मेगावाटको अप्पर तमोर, 128 मेगावाटको तमोर मेवा, 650 मेगावाटको लोअर अर्जुन, 482 मेगावाटको किमाथाङका अरुण र 725 मेगावाटको अप्पर अरुण बनाउने भनिएको छ। यसबाहेक प्रदेश नम्बर १ को अरू समस्यामा कृषि उत्पादनको निर्यात गर्न नसक्नु र कृषि सामग्रीहरूले बजार लिन नसक्नु हो। साथीहरू, यसैगरी यहाँ अझै पनि कुनै कुनै ठाउँमा सडक सञ्जाल पुगेको छैन। तपाईहरूलाई यस प्रदेशको अरू समस्याबारे थाहा भएमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।